उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा सुजता सुनवारको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। पछिल्लो 24 घण्टामा 968 जनामा कोरोना संक्रमण पुष्टि। ओमिक्रोन भेरिएन्ट पुष्टि हुनेको संख्या 27 पुग्यो। सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सहकारीले नियम मिच्दा नागरिकले विश्वास गुमाउँदै गएको मन्त्री श्रेष्ठको भनाई। सर्वसाधारणको आय आर्जनका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड। लगानी बोर्डले संयोजन गरेको वासिन सिमेन्ट उद्योगले भोलिदेखि परीक्षण उत्पादन थाल्ने। प्रदूषण नियन्त्रणका लागि विश्वमै उत्कृष्ट फिल्टर लगायतका उपकरण जोडिएको दावी। अमेरिकी संसद भवनमा भएको आक्रमणमा पूर्व राष्ट्रपति जिम्मेवार रहेको राष्ट्रपति बाइडेनको दावी। यस्तो घटना अब नदोहोरियोस् भन्ने चाहेको भनाई। र ए डिभिजन लिग अन्तर्गत 8औं चरणको पहिलो खेलमा संकटा र सातदोबाटो बराबरी। नेपाल खबरमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना भाइरसको संक्रमण आज पनि बढेको छ। बितेको 5 दिनदेखि कोरोना भाइरसका संक्रमित बढिरहेका छन्। पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी 14,971 जनाको नमुना परीक्षण गरिएकोमा 6.46% अर्थात् 968 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 262 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 5741 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच नेपालमा थप 24 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञप्ति निकालेर पुस महिनामा संकलन गरिएका 1146 नमुना मध्ये 24वटामा ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी दिएको छ। यी नमुना देशभरबाट संकलन गरिएका हुन्। यो सँगै नेपालमा ओमिक्रोन पुष्टि हुनेको संख्या 27 जना पुगेको छ। ओमिक्रोन भेरिएन्ट फैलिएको पाइएपछि यसका कारण हुन सक्ने बिरामीको चापलाई ध्यान दिएर स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई तयारी अवस्थामा रहन भनेको छ। यस्तै मन्त्रालयले उपचारका लागि आवश्यक पर्ने अक्सिजन लगायत अरू सामग्रीको जोहो गर्न र स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन पनि निर्देशन दिएको छ। सीमानाकामा कोरोना परीक्षणलाई थप प्रभावकारी बनाउने तथा संक्रमण देखिएका व्यक्तिलाई आइसोलेसनमा राखिने विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले संक्रमणबाट बच्न जनस्वास्थ्यका मापदण्डलाई पालना गर्न अनुरोध पनि गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,63,371 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,10,02,976 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 1,49,02,687 जनाले कम्तीमा एक मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीहरूले ऐन नियम मिच्दा नागरिकको विश्वास गुमाउन थालेको बताउनु भएको छ। नेपाल सहकारी पत्रकार समाज सीजेएनको 11औं वार्षिक साधारण सभामा मन्त्री श्रेष्ठले सहकारीहरूले नियम विपरीत ब्याजदर बढाउनुको साथै सहकारी सिद्धान्त अनुसार नचलेको बताउनुभयो। वित्तीय अनुशासन कमजोर हुनु, सर्वसाधारणले सजिलै र सुलभ दरमा ऋण नपाउनु, सर्वसाधारणको आय आर्जन भन्दा घर जग्गा कारोबार लगायत सीमित व्यक्तिको व्यापारको थलो बन्नु लगायतका कारण नागरिक विश्वास गुमाउन थालेको उहाँको भनाइ छ। सरकारले तोकेको भन्दा बढी ब्याज लिने, सहकारी ऐन अनुसार साधारण सभा तथा खर्च नगर्ने, राजनैतिक अवस्थाका आधारमा सेवा सुविधामा विभेद गरेको जस्ता गुनासो आएको भन्दै मन्त्री श्रेष्ठले सहकारीले नियम विपरीत ब्याज बढाएको उहाँले बताउनु भएको छ। सहकारीबाट तल्लो तहका नागरिक लाभान्वित हुनुपर्ने सिद्धान्त अनुसार सहकारीहरूले काम गर्नुपर्ने उहाँले बताउनुभयो।
लगानी बोर्डले संयोजन गरेको हुवासिन सिमेन्ट उद्योगले भोलिदेखि परीक्षण उत्पादन थाल्ने भएको छ। उद्योगको भट्टीमा चुन ढुङ्गा राखेर उत्पादनको तयारी पूरा गरेको हुवासिन सिमेन्ट उद्योगका उपमहाप्रबन्धक दिल्ली राजा पोखरेलले जानकारी दिनुभयो। व्यावसायिक उत्पादनका लागि भने थप 2 महिना लाग्ने उहाँले बताउनुभयो। डिसेम्बरभित्रै परीक्षण उत्पादन थाल्ने भनिए पनि प्राविधिक तयारी बाँकी रहेकाले केही दिन ढिला भएको हो। नेपाली र चिनिया व्यवसायीको संयुक्त लगानी रहेको उद्योगमा गएको कार्तिकको अन्तिम हप्तादेखि विद्युत उपलब्ध भएको थियो। उद्योगले प्रदूषण नियन्त्रणका लागि विश्वमा अहिले उत्कृष्ट फिल्टर लगायत इलेक्ट्रोस्ट्याटिक प्रिसिपिटेटर ESP जडान गरेको जनाएको छ। आफ्नै खानीबाट उत्पादित चुन ढुङ्गाबाट क्लिङ्कर र सिमेन्ट उत्पादन गर्ने उद्योगको दावी रहेको छ। प्लान्टलाई प्रविधि मैत्री बनाइएको छ। 2074 सालको मङ्सिर 12 मा हुवासिनलाई खानी विभागले धादिङको पानी खर्कमा खानी उत्खनन गर्न अनुमति दिएको थियो। खानीका लागि चिनिया प्रबन्धकले 60 करोड रुपैयाँको लगानी गरेको छ। उद्योगको उत्पादन क्षमता दैनिक 3000 मेट्रिक टन रहेको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबरमा पशुपति क्षेत्रमा रहेको धर्मशाला सञ्चालनबारे छानबिन गर्न समिति गठन, मकवानपुरको थाहा नगरपालिकामा आउँदो शैक्षिक सत्रदेखि थाहा दर्शनको पढाइ हुने लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले पछिल्लो 24 घण्टामा 968 जनामा कोरोना संक्रमण पुष्टि, ओमिक्रोन भेरिएन्ट पुष्टि हुनेको संख्या 27 पुग्यो। सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सहकारीले नियम मिच्दा नागरिकको विश्वास गुमाउँदै गएको मन्त्री श्रेष्ठको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पशुपति क्षेत्रमा रहेको धर्मशाला सञ्चालनबारे छानबिन गर्न समिति गठन भएको छ। नारायण हिटीमा रेस्टुरेन्ट सञ्चालनका लागि पूर्वाधार बनाउन थालेको बतास समूह अन्तर्गतको आनन्द प्रालीले ठेक्कामा लिएको धर्मशालामा मनपरी भाडा लिने गरेको उजुरीका आधारमा छानबिन समिति गठन भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा मन्त्रालयले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 7 दिनभित्रमा प्रतिवेदन पेश गर्न समय दिइएको छ। धर्मशालालाई होटेलका रूपमा सञ्चालन गरिएको भन्ने आरोप लागेपछि त्यसको सत्य तथ्य छानबिनका लागि समिति गठन गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। धर्मशालाका विषयमा छानबिनका लागि युवा संघ नेपालको टोलीले पनि मन्त्री आलेलाई आजै ज्ञापन पत्र बुझाएको छ। थाहा आन्दोलनका प्रणेता रूपचन्द्र विष्टको थलोका रूपमा चिनिने मकवानपुरको थाहा नगरपालिकाले आउँदो शैक्षिक सत्रदेखि पालिकाभित्रका विद्यालयमा थाहाको विषयमा अध्यापन गराउने भएको छ। थाहाका विद्यार्थीलाई थाहाका बारेमा ज्ञान दिन पालिकामा स्थानीय पाठ्यक्रम लागू गर्न लागेको मेयर लभशेर विष्टले जानकारी दिनुभयो। नगरपालिकाले थाहा ज्ञानमाला तयार पारेको छ। पहिलो चरणमा कक्षा 1 देखि 5 सम्म र दोस्रो चरणमा कक्षा 6 देखि 8 सम्म थाहा ज्ञानमाला लागू गर्ने विष्टले बताउनुभयो। पाठ्यपुस्तकमा थाहा दर्शनसँगै स्थानीय भूगोल, संस्कृति, विकास लगायतका विषयहरू थाहा ज्ञानमालामा समेटिएका छन्। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी संसद भवनमा दंगा हुनुमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प जिम्मेवार भएको दावी गर्नुभएको छ। अमेरिकी क्यापिटल दंगाको एक वर्ष पूरा भएको अवसरमा सम्बोधन गर्ने क्रममा राष्ट्रपति बाइडेनले क्यापिटल दंगा हुनुमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दोष दिनुभएको हो। सम्बोधनका क्रममा राष्ट्रपति बाइडेनले यस्तो आक्रमण कहिले नदोहोरियोस् भन्ने चाहेको समेत बताउनु भएको छ। ट्रम्पको नाम नलिकन बाइडेनले आक्रामक रूपमा के साँचो र के झुट हो भन्ने बारे हामी पूर्ण रूपमा स्पष्ट हुनुपर्ने बताउनुभयो। सन् 2021 को जनवरी 6 मा अमेरिकी संसद भवनमा ट्रम्पको समर्थकको भिड प्रवेश गरेर आक्रमण गरेका थिए। अमेरिकी सिनेटले बाइडेनलाई राष्ट्रपतीय चुनावको विजेताको रूपमा प्रमाणित गर्ने कार्यक्रममा उपस्थित भएकाहरूमाथि आक्रमण भएको थियो।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आठौं चरणको पहिलो खेलमा संकटा क्लब र सात दोबाटो युथ क्लबले बराबरीमा टुङ्ग्याएको छ। दशरथ रंगशालामा भएको खेलमा संकटा र सात दोबाटोले 1-1 गोल गरेका हुन्। सात दोबाटोका लागि सुशील राई र संकटाका लागि जया गुरुङले गोल गरेका छन्। बराबरी खेलसँगै अपराजित रहेको संकटा 8 खेलबाट 14 अङ्क जोडेर अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। समान खेल खेलेको सात दोबाटो 9 अङ्क जोडेर अङ्क तालिकाको आठौं स्थानमा छ। ए डिभिजन लिग अन्तर्गत आजको दोस्रो खेलमा अहिले विभागीय क्लब एपीएफ र जाउलाखेल युथ क्लब खेलिरहेका छन्। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। पछिल्लो 24 घण्टामा 968 जनामा कोरोना संक्रमण पुष्टि, ओमिक्रोन भेरिएन्ट पुष्टि हुनेको संख्या 27 पुग्यो। सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सहकारीले नियम मिच्दा नागरिकले विश्वास गुमाउँदै गएको मन्त्री श्रेष्ठको भनाई। सर्वसाधारणको आय आर्जनका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड। लगानी बोर्डले संयोजन गरेको हुवासिन सिमेन्ट उद्योगले भोलिदेखि परीक्षण उत्पादन थाल्ने। प्रदूषण नियन्त्रणका लागि विश्वमै उत्कृष्ट फिल्टर लगायतका उपकरण जोडिएको दावी। अमेरिकी संसद भवनमा भएको आक्रमणमा पूर्व राष्ट्रपति जिम्मेवार रहेको राष्ट्रपति बाइडेनको दावी। यस्तो घटना अब नदोहोरियोस् भन्ने चाहेको भनाई। र ए डिभिजन लिग अन्तर्गत आठौं चरणको पहिलो खेलमा संकटा र सात दोबाटो बराबरी। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफ्याँकौं। नमस्कार।